दाइहरू त्यो पसलको दाइले भागौँ भने हामीलाई पनि, त्यही भएर भागेको थियो हामी पनि।
ए, तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो?
हामी यहाँ तल क्रसरमा।
ए, क्रसरमा।
हजुर, क्रसर छैन नि अहिले, हामी बस्ने रुमहरू केही पनि छैन।
क्रसर चाहिँ के भयो? केही छैन है?
छैन।
कहाँ हो भाइ तपाईँको घर चाहिँ?
मेरो यहाँ तल चनपुरमा नि हो।
ए, चैनपुरमा नि।
हजुर,
तपाईँ चाहिँ कति बजे भाग्नुभयो?
त्यस्तै 9 बजीतिर, 9-10 बजीतिर आएको थियो यो गाडी।
दिनभरि तपाईँसँगै काम गर्ने साथीहरू माथि त्यो इन्टेकमा बस्ने कतिजना थियो साथीहरू?
त्यहाँ 8जना मान्छे थियो, 8जनामा कोही पनि बचेन त्यहाँको चाहिँ,
कोही बचेन, सबै गयो।
सबै मुख गयो।
अहिले चाहिँ कहाँ हिँड्नुभएको?
अहिले यहाँ परतिर
गाडीहरू नै बगाए?
गाडी छैन नि त्यहाँको, दुईवटा जम्मा त्यहाँनिर थियो, एउटा बबक्याट थियो सानो जेसिबी बालुवा गिटी लोड गर्ने, त्यो बचेको छ। अनि दुईवटा ट्र्याक्टर छ, एउटा लडाइरहेको छ, एउटा चाहिँ जस्तोको तस्तै छ, त्यसलाई चाहिँ अलिक तलै ल्याइरहेको छ, दुईवटा एकै ठाउँ लिएर राखिदिरहेको छ।
दुईवटा एकै ठाउँ राखिदिरहेको छ ट्र्याक्टरहरू,
हजुर, अरू केही पनि छैन।
अनि अरू जेसिबीहरू थियो कि थिएन?
अरू केही छैन?
जेसिबीहरू थियो, ठुलो एउटा जेसिबी थियो स्काभेटरै, त्यहाँ क्रसरमा थियो, त्यो छैन, लगिरहेछ। अनि त्यहाँ माथि इन्टेकबाट एउटा D3 CAT लगेको छ, अनि एउटा सानो मिसिन लगेको छ, अरू छैन। अरू मिसिनहरू यहाँ तल दोबानेमा एउटा निकालेको छ, अरू तिनवटा मिसिन गायब छ, अहिलेसम्म देखा परेको
मेसिनहरू कहाँ पुर्याएछ? भनेपछि मेसिनै गायब।
मेसिनै गायब।
छैन।
मेसिनै त नभेटेपछि मान्छे झन् कसरी भेटिन्छ होला नि?
खै अब
मान्छेहरू अरू साथीहरू जुन भागेर बच्न सफल भएछन् नि, कहाँको हो? यहीँको हो?
भागेर बस्नेहरू यतैतिरको हो। हामी क्रसरको चाहिँ कसलाई केही भएन, त्यहाँनिर थियो मान्छेहरू, त्यहाँको चाहिँ केही पनि भएन। अरू त्यहाँ माथिको साथीहरू थियो, जम्मा 2जना 3जना है कतिजना चाहिँ बचेको छ भागेर, अरू कोही पनि छैन।
हजुर।
यो परतिर त्यो ठुलो पहिरो लडेको छ नि, त्यो पनि हिजै त्यही बेलाको हो?
परतिर भन्नाले
उयो परतिर
त्यो त खोइ थाहा भएन हौ हामीलाई।
उयो
पहिरो ठुलो लडेको छ नि यो पर, यो पाइप लगाएको ठाउँमा हाइड्रोको।
यसको ठाडो पाइप लगाएको छ नि पर, त्यो त पहिरो गएको होइन, खनेको हो।
ए ल ल ल हस्, हामी
त्यहाँदेखि उता अलिक पर त्यो बिल उता पल्लोपट्टि खोला थियो होइन, अनि यो बिचमा चाहिँ रोड थियो, अनि यहाँ लक्काउ थियो, अनि त्यो उता उँभो चाहिँ घाँस दाउरा यस्तै पशु बाख्रा चराउने ठाउँ थियो, उता रुख देखेकोमा
हजुर।
ए अझ घाँस दाउरा बस्ती बाख्रा चर्ने ठाउँ नै थियो यहाँ।
चराउने ठाउँ चाहिँ त्यही हो, पशु बाख्रा चराउने ठाउँ चाहिँ त्यही हो।
भनेपछि त यहाँ त खोलाको नाम निशानै थिएन त पहिले त,
पहिले त हेर्नुहोस् न ऊ उतापट्टि पर ऊ अहिले अलिअलि बालुवा थुप्रै,
पर पारिपट्टि।
पल्लो छेउमा।
हजुर त्यो त्यसको त्यहाँको त्यो मैदान बालुवा थुपारेतिर त्यहाँ थियो खोला।
भनेपछि तपाईँले भनेअनुसार त यहाँ त पुरा डाँडा थियो क्या पहिले, ऊ पारीको जस्तै।
डाँडा भन्नुको मतलब अब यस्तै पारीको जस्तो थियो, सेम त्यही थियो र त मान्छे बसे बस्ती बसे होइन, बस्ती गरे। अब यस्तो बालुवा गिटी निकाल्ने, दोकान गर्ने, अब त्यहाँ लकडी ल्याएर राख्ने, अलिक खुल्ला ठाउँ पनि भयो है।
हजुर।
त्यो गरेर चटक्क बनाएको पशु थियो। अब हेर्नुहोस् न अहिले त्यो भन्दा पत्याउँछ र यो
क्या पत्याउनै नसक्ने त।
उखान जस्तो सम्भवै भएन सक्ने, कहाँ थियो भन्दा भएन,
अनि यो त
हजुर हजुर
यो कथा जस्तो भयो।
कथा जस्तो पो देखियो त।
हेर्नुहोस् न, अब देख्ने सम्भवै भएन नि यो त। अब हेर्नुहोस् न रुखहरू उहाँ देख्दाखेरि त यसो हो कि जस्तो देखियो होइन, यो खोला कुदेको देख्दा कहाँ भएर यस्तो अब यस्तो भयो।
हजुर।
अब मान्छेको घरको निशाना छैन, घर भन्छ घरहरू त ऊ माथि यो माथि भित्तामा देख्नुभयो नि, ऊ पाइप ऊ बेराको चिरङ्ग हो
घरहरू चाहिँ कहाँसम्म थियो माथि? हजुर। ए बेरा देखिरहेछ।
डोजर चाहिँ उयो ठुलो ढुङ्गा नेरी भएको नेरी छ हो?
त्यो हजुर। त्यहाँ चाहिँ अलिक माथितिर यहाँ माथितिर देखिन्छ, उता पारिपट्टि कुना जुन पहिलो खोला कुद्नेतिर देखिन्छ, पहिलो खोला कुद्नेतिर देखिन्छ।
ए यता यता कुनामा? ए ए ए ए
अब यस्तो तर्फबाट यहाँ माथितिर गएर त्यहाँबाट देख्न सकिन्छ। त्यो घर पनि अब निकै गइसकेको छ।
हुन्छ हुन्छ, हामी त्यो डोजर भएकोमा जाउँ न ल।
हुन्छ।
हामी डोजर डुबेको ठाउँमा जाँदैछौँ होइन, हेरौँ डोजर कहाँनिर डुबेको रहेछ होइन, कतिवटा डुबेको रहेछ, कतिवटा देखिरहेको छ डोजरहरू। सायद देखियो भने हजुरहरूलाई हामी रिपोर्टिङ गरिदिनेछौँ होइन। हेर्नुहोस् यो खोला कति साह्रो डेन्जर छ भने नि, खोलाको आवाजै सुन्नु सक्नुहुनेछ हजुरहरूले, यति ठुलो खोला बगिरहेको छ। बाफरे बाफ, खोला होइन यो बाढी हो, बाढी। अहिले नै त यो मान्छे यस्तो बगाउला जस्तो बाढी छ, हेर्नु सक्नुहुन्छ। यसले मान्छे जनधनको निकै ठुलो क्षति गरेको छ भन्ने सुन्नेमा आएको छ। दर्शकबिन यही खोला हो, 9-10वटा बगाउने, 9-10वटा घरहरू बगाउने, 20-21जना मान्छे बगाउने, गाडी घोडाहरू त झन् कहाँ कहाँ पुर्याइदियो थाहा छैन होइन, गाईबस्तुको त झन् लेखाजोखा नै छैन। घरहरू चाहिँ 9-10वटा बगाएको छ, मान्छे पनि मारेको छन्। सङ्खुवासभा जिल्लाको सबैभन्दा ठुलो क्षति भनेको यही होला सायद, यही खोलाले गरेको होला। हेर्नुहोस् न पानी नै कति डर लाग्दो छ, बाफ्रे बाफ।
झन् यो वारी र पारी आउँदाखेरि कस्तो होला, यो पानीको बाढी यहाँसम्म आएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँसम्म आएको छ पुरा। हे भगवान्, यत्रो ठुलो भिड छ हेर्नुहोस्। यहाँदेखि तल जानु पऱ्यो, क्यामेरामा त खासै कैद हुँदैन, तर यहाँ आँखाले जति पनि देखिन्छ नि लाइभ, त्यति साह्रो त हुँदैन होइन। ठिकै छ, हामी मासतिर गएर स्थानीयको थोरै बाइट्सहरू लिनेछौँ।
आफ्नै घर लगिदिएर पनि यस्तो पनि हुन्छ जस्तो हेर्नु त, यति माथि माथि बाढी कहाँसम्म आएको छ हेर्नु त, यहाँसम्म आएछ है।
यो सेउला परेको
आमामामामा,
त्यो माथिसम्म आयो बाढी है।
होइन यत्रो माथि बाढी नै आएको कि थलको मात्रै आएको?
गाडी नै आएको हल्का मैदान पखाला लागेको हेर्नुहोस् न, पखाला ठुलो पानीमा रुख ढलेको छ,
मारी मैदान पारेको छ।
रुखहरू ढलेको
रुखहरू पनि ढलेको छ।
झरेपछि त अनि
धन्न तपाईँहरू चाहिँ ठुलो भाग्यले बाँच्नु भएछ दाइ।
त्यो चाहिँ भाग्य रहेछ भन्नु पऱ्यो, अब दुःख त गरेर खानुपर्छ नि होइन।
हजुर,
जिउ बाँच्नु र जिन्दगी नै गाह्रो भयो नि बाढी त। अब दुःख सुख त गर्नु
भनेपछि अब अहिलेसम्म जति कमाउनु भयो, जति जोड्नुभयो, घर पसल सबै सत्यनाश, खोलै खोला गयो,
अब ज्यान चाहिँ बच्यो त्यति नै हो। खोलै खोलाको जस्तो खोला छ त्यस्तै भयो।
अब फेरि जिरोमा झर्नुभयो।
जिरोमा झऱ्यो, अब गर्नु पऱ्यो नि, ज्यान केही भएन भने त के गर्नु अब, दुःख सुख अब गरेर खानुपर्छ, आफ्नो जीविका त चलाइन्छ नि जसरी अब।
यत्रो यत्रो ढुङ्गा बगाउनु चाहिँ
यहाँका स्थानीयवासीहरूले भन्नुभएको छ यो ठुल्ठुलो ढुङ्गाहरू पहिला थिएन अरे, यो खोला पनि पल्लोपट्टिको भित्तामा थियो अरे, यो ढुङ्गाहरू सायद यति साह्रो थिँदै थिएन भन्नुहुन्छ होइन। यो ढुङ्गाहरू सबै माथिबाट बगाएर लिएर आएको भन्दै हुनुहुन्छ यहाँको स्थानीयहरूले। यो ढुङ्गा हेर्नुहोस् न, एउटा घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू छ, सायद कत्रो बाढी आयो होला यो यत्रो यत्रो ढुङ्गा बगाउने गरी। यत्रो यत्रो ढुङ्गा त बगाउनु सक्छ भने झन् त्यो मान्छे गाईबस्तु त के हो र यसको अगाडि होइन। 4जनालाई चाहिँ रेस्क्यु गरिसकेको छ भने 3जना चाहिँ नर्मल स्थितिमा हुनुहुन्छ भने एकजना महिला चाहिँ जो चाहिँ गाडीमा अल्झेर बस्नुभएको थियो उहाँको चाहिँ होइन रेस्क्यु गरिसकेपछि निधन भएको छ। अनि अरू बाँकीहरू चाहिँ अब अत्तो पत्तो छैन भन्नुहुन्छ होइन, कुनै खबर छैन, कुनै भेरिफाई छैन होइन, कहीँको अब त्यस्तो भएर भनिराख्नु भएको छ। सायद यत्रो ठुलो खोलाले लगेको कहीँ लगेर पुरियो होला, सायद नभए ठुलो ठुलो नदीहरूमा गएर मिसियो होला होइन, नभए यो यत्रो यत्रो छ खोलाले त अब होइन यत्रो ढुङ्गा त बगाउनु सक्छ भने झन् मान्छे त के नै हो र होइन। मान्छेहरू त झन् अचार बनायो होला, अब कसैको शवहरू फेला पर्नु थियो भने पर्ने हो, नभए यो खोलाले बगाएको मान्छेमा चाहिँ खासै विश्वास लाग्दैन मलाई चाहिँ होइन। यत्रो
यत्रो बाढीले बगाउँदा, यत्रो ढुङ्गासहित आएको बाढीले बगाउँदा पनि बाँच्न सफल भनेपछि त
भनेपछि त उहाँहरूको त अनि जीवन त नै भन्नु पऱ्यो नि त हामीले त।
अब अरू बाँकीहरू अरूको लास सम्भावना देखिएन क्या यहाँ।
अब अरूको लास त उही माछा मार्दाखेरि पछि कता कता कुहिएको भेटियो भने मात्रै, नत्र त सम्भावना कमै देखियो नि त होइन।
अरू होइन, माछा पनि पो छ र सर, अब त खै अब त्यस्तो खोलामा जाने सम्भवै छैन अब।
भनेपछि माछा छैन अहिले, माछा नि मरे।
माछाहरू पनि छ छैन, सम्भवै छैन अब त्यो त। उहाँहरूको चाहिँ अब यसो कहीँ अब कतै छेउकुनातिर यसो लेदोतिर भेट्यो भने भेट्ने सम्भावना बेग्लै कुरा हो, नभए चाहिँ सम्भवै छैन।
पछि हड्डीखुड्डी भेट्यो भने बेग्लै कुरा हो, सम्भावना छैन है।
हजुर, सम्भवै छैन।
मान्छेहरूले लास त खोजिरहेछन् तर भेट्छन् त, भेट्न त भेट्दैन होला।
खोजिरहेको छ, भेटेको छैन, खोज्नु त खोजिराख्नु भएको छ होइन, आफन्तहरू धेरै खोजिराख्नु भएको छ, आउनुभयो होइन।
अब धेरै आफन्तहरू आइरहेका छन्, हाम्रो पनि आफन्त पऱ्यो भनेर।
तर अब पीडा भयो भने चाहिँ आउनुभयो तपाईँहरू पनि, तर अब यो देख्दाखेरि त कसरी चाहिँ भेट्नु होला र, त्यसरी चाहिँ अब
हजुर, भेट्ने सम्भावना छैन।
भेट्ने चाहिँ सम्भावनै देखिँदैन नि त यो त।
भनेपछि यो ठाउँमा पनि एउटा सानो सानो बजार चाहिँ अलिकति विस्तार हुँदै थियो है, तपाईँहरूलाई पनि व्यापार व्यवसाय सजिलो हुँदै थियो, दिनदिनै बजार विस्तार हुँदै थियो, बढ्दै थियो,
यो चाहिँ व्यवसाय हजुर दोबाने बजार भन्ने चाहिँ अब चलेको थियो।
चल्न थालेको थियो है।
5-56 र चैनपुरको चाहिँ अब दोबाने बजार भन्थ्यो होइन।
चलेकै ठाउँ हो नि, मान्छेहरू जमघट हुने ठाउँ नै हो नि होइन।
5-56 र चाहिँ चलेको ठाउँ राम्रै ठाउँ हो यो, बजारै बनिसकेको अब राम्रै ठाउँ थियो। हामीले देख्दा केही थिएन होइन, तर हामीले यहीँ गर्दाखेरि धेरै अब परिवर्तन चाहिँ भइसकेको थियो। अब यता व्यवसायहरू धेरै खुलिसकेको थियो, धेरै कामहरू
भनेपछि यहाँ त वारी पारी नै बजार रहेछ नि त होइन, पारी पनि पसलहरू थियो।
वारिपारि नै बजार थियो नि, हेर न उहाँको वारिपारि सबै थियो नि। तर अब यसो यहाँ तपाईँहरूले देख्दाखेरि त त्यो थियो जस्तै लाग्ने ठाउँै छैन नि अब त।
भनेपछि त यहाँ त आनन्द आउने, नुहाइधुवाइ गर्ने, पौडी खेल्ने, खाजा नास्ता खाने है।
एकदम चाहिँ टाढा टाढादेखि नै आउनु थियो, चैनपुरतिर उता 5-56तिर चाहिँ चैनपुर सबैतिर आउनु थियो।
यहाँ बुवा कहाँदेखि आउनुभयो बुवा?
बुवा हस्याङ फस्याङ गर्दै आउँदै हुनुहुन्छ।
कहाँदेखि आइपुग्नु भयो?
हजुरको नाम?
के को लागि?
मेरो इन्द्रबहादुर लिम्बू। ए, टाढै हिँड्नुभएको?
म चैनपुर जम्पी हो।
चैनपुर।
माथि कहाँदेखि आउनुभएको?
माथि मेरो यहीँ घरबारी हो, यहीँ मासतिर हो।
ए, घरबारी छ?
तपाईँहरूकोतिर पनि खेतीबारी त लग्दै होला कि घरमा केही असर पऱ्यो कि परेन?
हाम्रो चाहिँ अलिक माथि परेकोले घरहरू चाहिँ असर परेन, यो तल तलको खेतहरू चाहिँ अलिअलि अब क्षति भयो।
अलिअलि मात्रै कि पुरै लग्दै खेत?
अलिअलि मात्रै हो।
ए।